चेतना अलग हो र यो शरीर अलग हो।
चेतना अलग, शरीर अलग हो।
अलग हो, शरीर अलग हो र चेतना शरीरमा छ। शरीरमा भइसके पछाडि के समस्या भयो भन्दा यो शरीर त प्रकृतिको हिस्सा भयो, यसमा विभिन्न समस्याहरू आउँछन्। अब यसमा आउने समस्यालाई नि आफूसँग एसोसिएट गरेर चेतना पीडित हुने भयो। सँगसँगै मनसँग एसोसिएट गर्छ चेतनाले। यसरी नै अब मनसँग एसोसिएट गरेपछि मनलाई नै आफू ठानेपछि अब यहाँनिर हजुरले नि ख्याल गर्नुभएको छ कि छैन, मन पनि म होइन, चेतना होइन। मन र चेतना अलग चिज हो। मन र विचार भावनामा जे जे अनुभव आउँछ, जे जे समस्या आउँछ, त्यसलाई पनि आफै ठानेर चेतनाले एसोसिएट गरे पछाडि अब जब मनमा हामीलाई विभिन्न समस्या आउँछ, अब त्यसले मलाई समस्या आयो भनेर हामी पीडित भइरहेको हुन्छौँ। र ध्यानको प्रक्रिया भनेको यो शरीर म होइन, अलग हो र म अलग हुँ भनेर हेर्ने, आँखा बन्द गरेर या खोलेरै शरीरलाई हेर्ने र शरीर अलग हो, म अलग हुँ, चेतना अलग हो भनेर हेर्ने र त्यो बोध। अनि त्यस पछाडि विचार भावनाहरू पनि अलग हो र म अलग हुँ, हेर्ने चेतना अलग हो, द्रष्टा साक्षी भन्छ हो। यो प्रक्रियाबाट चाहिँ अब त्यो चेतना क्लिन हुँदै जान्छ। त्यो चाहिँ ध्यानको प्रक्रिया भयो। अनि यसरी चाहिँ ध्यान हुन्छ।